अहिले चाहिँ म चाहिँ कलेजमा छु त्रिचन्द्र। अनि हाम्रो चाहिँ क्लासहरू सक्यो, अहिले चाहिँ लगभग 1 बज्न लाग्यो होला, 12:30 त्यस्तै भयो होला। अनि म चाहिँ यहाँ बास्केटबलको कोर्टमा छु। अघि चाहिँ चटपट ल्याएर खाएको थिएँ कि हामीले, यहाँ चटपटीको छ। अनि हाम्रो चाहिँ कमल यहाँ छ, ऊ चाहिँ फिजिक्स हो होइन। पहिला म पनि थर्ड इयरसम्म चाहिँ फिजिक्सै पढेँ हो नि त, फिजिक्स अनि म्याथहरू पढेको थिएँ, फिजिक्स म्याथ जियोलोजी त्यसै पढेको थिएँ कि फर्स्ट इयरमा। अनि त्यसपछि सेकेन्ड इयरमा गएर फिजिक्स र म्याथ, फिजिक्स म्याथ जियोलोजी नै हुन्छ। अनि थर्ड इयरमा गएर चाहिँ फिजिक्स र जियोलोजी पढेको थिएँ, अनि म्याथलाई चाहिँ मैले छोडेको थिएँ क्या। अनि अहिले चाहिँ मैले चाहिँ जियोलोजी पढिरहेको छु, उसले चाहिँ फिजिक्स पढिरहेको छ। हाम्रो कमल फिजिक्स कस्तो चलिरहेको?
ए फिजिक्स यार साह्रो गाह्रो छ यार, पढ्न सकिँदैन।
हो, तर फिजिक्समा रमाइलो चाहिँ एक्सपेरिमेन्ट गर्न चाहिँ यस्तो रमाइलो हुन्छ नि, सबैजना त्यहीँ हुन्छ होइन, त्यो तारहरू जोड्नलाई अनि त्यो मोस्फेटहरू, त्यो इलेक्ट्रोनिक्स त्यो गर्न चाहिँ मजा आउँछ के जियोस फिजिक्समा।
इलेक्ट्रोनिक्स।
जियोमा पनि मजा आउँछ। जियोमा चाहिँ अस्ति हामी 1 महिना 28 दिनको लागि चाहिँ यता फिल्डमा गएर आयौँ पाल्पामा।
प्र्याक्टिकल।
अनि त्यही हो, फिल्डमा गएर आयौँ अनि अझै रिपोर्टहरू बुझाउनु पर्ने छ। अनि त्यही हो, फिजिक्समा थेसिस गरे जस्तै हाम्रो जियोमा चाहिँ रिपोर्ट बुझाउनु पर्छ क्या। सो 100 मार्क्सको हुन्छ। अब त्यसकै लागि हामी चाहिँ सधैँ धाइराख्नुपर्छ क्या, त्यही भएर अलिअलि गरिराख्नुपर्छ अहिलेदेखि नै। अब सायद एक महिनामा त त्यो बुझाउनु पर्छ होला सबै, त्यो सफ्टवेयरबाट गर्नुपर्छ, त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही हो, अब हामी यहाँ एकछिन बास्केटबल खेल्छौँ भनेर आएको। अनि अहिले यता चाहिँ दुईजना सुतिरहेको, हाम्रो करुणा र सुम्निमा, सुजाता र उस पनि थियो अघि उतापट्टि गयो होइन। अब एकछिन यहाँ बास्केटबल खेल्छौँ, हेरौँ मुबिन पनि आउँछ होला। उसको चाहिँ उता चलिरहेको क्या, ल्याब चलिरहेको छ अरे, अब एकछिनमा निस्केर आउँछ होला सायद होइन। फोन पनि गरेको थियो अघि, म दुईचोटि फोन गरेको रहेछ। अनि म चाहिँ यता क्लासमा थिएँ नि त, अनि मैले उठाउनै सकिनँ, त्यही भएर फोन मिस भयो। अनि मैले उसले फोन गरेको उठाएन, ऊ ल्याबमा रहेछ, एकचोटि उठाएको थिएँ ल्याबमा छ भनेको छ। अब एकछिन यहाँ कुरौँ है त। यो चाहिँ हाम्रो सुदन हो है, झन्डै छिरेको। यो पछाडि चाहिँ हाम्रो गार्डन होइन, गार्डनको चाहिँ बिचमा चाहिँ एउटा त्यो सरस्वतीको मन्दिर हुन्छ नि त्यो छ। अनि अस्ति चाहिँ सरस्वती पूजा भएको थियो, कति कति ठ्याक्कै मैले डेट चाहिँ बिर्सेँ, अस्ति मात्र भएको के होइन। त्यही भएर गार्डन चाहिँ अलिकति चिक्ना पारेर सफा गरेर होइन, दामी बनाएको छ गार्डन अहिले चाहिँ। अब सायद यता गार्डन बनाउनु भन्नुहुन्छ होइन, यो साइडमा गार्डन बनाउने रे, जियोलोजीको पार्क अनि यता बोटानिकल पार्क दुइटै बनाउने भन्दैछ होइन। त्यसको लागि चाहिँ सबै कामहरू गरिरहेको रहेछ, त्यो बिचको कामहरू हुन्छ नि जस्तै हामी चाहिँ अस्ति नै फिल्ड गरेर आयो नि त, कति एक महिनाको फिल्ड गरेर आउँदाखेरि त्यहाँ हामीलाई चाहिँ ढुङ्गाहरू लिएर भनेको थियो क्या, जस्तै स्याम्पलको ढुङ्गाहरू हुन्छ नि त्यो ढुङ्गाहरू लिएर भनेको थियो। अनि हामीले चाहिँ एउटा दुईवटा ढुङ्गा लिएर आएको थियो। मैले चाहिँ के भन्छ चुन ढुङ्गा हुन्छ नि, चुन ढुङ्गा लिएर आएको थिएँ होइन, त्यो चाहिँ मैले लिएर आएको छु। अब घरमा छ, यत्रो ठुलो एउटा डल्लो छ क्या, त्यसलाई चाहिँ अब गाडीमा राख्ने कुरा भइरहेको छ। अब त्यो चाहिँ हुन्छ कि हुँदैन हेरौँ होइन। चुन ढुङ्गा चाहिँ फेरि धेरै त्यो पानी अलिक नराम्रो खाले पानी पऱ्यो भने चाहिँ त्यसले चाहिँ पखाल्छ भने पखालिदिन्छ कि सबै सकाइदिन्छ चाँडै होइन। त्यही भएर अब यतातिर कहाँनिर बनाउने भन्दैछ, मलाई एक्ज्याक्टली चाहिँ ठाउँ थाहा भएन, यतैतिर बनाउँछ होला। यो रुखहरू पनि पुरानो भइसक्यो, यो पनि ढल्न यतातिर काटिसकेको छ, ढल्छ होइन। अनि हाम्रो गार्डन चाहिँ उता छ, यता छ होइन। सरस्वती मन्दिर, सरस्वतीको त्यो मूर्ति चाहिँ त्यहाँ छ होइन, मन्दिर चाहिँ अस्ति त्यहीँ गएर पूजा चाहिँ। यो चाहिँ हाम्रो नेता घर भन्छ हामीले, त्यो चाहिँ सोभिएको एफएसयु भन्छ होइन, एफएसयुको बिल्डिङ। अरू चाहिँ त्रिचन्द्रमा एउटा कुरा चाहिँ के छ भन्दा वाइफाई चाहिँ जहाँ गए पनि टिप्छ क्या, त्यो वर्ल्डलिङ्कले चाहिँ बनाइदिएको छ। अनि अघि चाहिँ म उता गएको थिएँ, यहाँ चाहिँ एउटा आरुको बोट छ, यो चाहिँ आरुको बोट हो। अघि चाहिँ यहाँ चाहिँ सधैँ फुल फुल्छ क्या, सधैँ भन्नाले एभ्री इयर हुन्छ नि, यहाँ भयो। अनि यतापट्टि अर्को बोटनीको अगाडि छ होइन, यस्तो मजाको फुल फुल्छ यहाँ। यो हुन्छ नि आरुको आजभोलि चाहिँ सिजन हो। अस्ति नै हामी पाल्पामा हुँदा चाहिँ पाल्पामै फुलिरहेको थियो, लगभग 2 हप्ता 3 हप्ता अगाडि होइन, त्यति बेला फुलिरहेको थियो। काठमाडौँमा चाहिँ बिस्तारै फुल्दो रहेछ, त्योभन्दा अलिकति बेसी टाइम लाउँदो रहेछ। यस्तो मजाले फुल्दैछ हेर्नु, यतातिर दामी देखिन्छ कि फेरि यो फुलेपछि, अझ यो पुरै फुलेपछि यस्तो मजाको त्यो पिङ्क कलर देखिन्छ, पर्पल पिङ्क कलर देखिन्छ, यस्तो दामी देखिन्छ होइन। यो यता बास्केटबल पनि खेलिरहेको छ, उनीहरू चाहिँ बसिरहेको छ। यो चाहिँ हाम्रो एफएससीको, यहाँ गयो भने चाहिँ बस्ने ठाउँ पनि छ भित्र।
दामीवाला छ। म देखाउँछु है, बस्ने ठाउँ पनि यस्तो दामी छ। यहाँ हो क्या, पहिला चाहिँ यो कस्तो थियो भन्दा भित्र आगोले जलेको थियो, सबै कालो कालो थियो, अनि पछि बनायो। यहाँ चाहिँ यस्तो छ। अनि यतापट्टि चाहिँ हाम्रो बस्ने ठाउँ छ नेताहरूको, नेता दाईहरूको होइन, गोविन्द दाईको यतापट्टि हो। अनि हामी चाहिँ यहाँ आएर पढ्दा पनि हुन्छ, बस्दा पनि हुन्छ, चिल गर्दा पनि हुन्छ, सबै जे गर्दा हुन्छ। सिसी क्यामेरा पनि लगाएको छ अहिले। उतापट्टि त्यो फिजिक्सको बिल्डिङतिर चाहिँ पहिल्यै लगाएको थियो, अनि यतातिर चाहिँ पछि मात्रै लगायो। सिसी क्यामेरा भयो, वाइफाई भयो, तिनीहरू चाहिँ पछि मात्रै लगायो होइन। यहाँ चाहिँ यो तेजपत्ता रुख चाहिँ यस्तो मजाको हुन्छ नि, बास्ना आउनेवाला छ। यो चाहिँ मैले एकचोटि भिडियो बनाएको थिएँ नि, यहाँबाट पानी चुहिरहेको अनि भूत घर ठ्याक्कै त्यस्तै होइन, अझै पनि त्यस्तै छ। अझ चाहिँ अलिक सफा गरेको छ, अझ सेम टु सेम भूत घर देखिन्थ्यो। यो चाहिँ हाम्रो इन्भाइरोमेन्ट डिपार्टमेन्ट हो क्या। यो साइडमा चाहिँ अलिकति यो चाहिँ चिल पारेको छ, बोटै बोट छ, रुखै रुख, त्यही हो है त। अब निस्क्यौँ, उतापट्टि जाउँ। अलिअलि भोक पनि लाग्न थाल्यो। जाउँ है त।